मलाई बरु मारिदिउन् सबै भर, सबै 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 भर, नेता पुलिस गाउँ घर गाउँ मेरा आफन्त माइती सबै भर मारिदिउन्। म खप्नै सकिनँ मलाई।
ल यो बाटोको समस्या, बाटो बनाउँदाखेरि म अन्यायमा परेँ, मलाई कुटिए पिटिए, मुद्दा लागे भनेर चाहिँ एकजना आमाले हामीलाई फोन गर्नुभयो। त्यस पछाडि हामी आयौँ र अहिले आउँदाखेरि उहाँका घरतिर पनि हामी आएका छौँ र उहाँको घर चाहिँ यस्तो रहेछ। बाटो चाहिँ यही उहाँले बनाउनु भएको रहेछ। अब यो घर यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ। त्यो घरदेखि हामी जाँदै उहाँसँग कुराकानी पनि गर्नेछौँ र सँगसँगै उहाँको श्रीमानसँग पनि हामी कुराकानी गर्नेछौँ। घर चाहिँ यो बन्दै गरेको रहेछ, यो कम्प्लिट भइसकेको छैन। यो घर हामी देखाइरहेको छौँ, यस्तो रहेछ। ल अहिले हामी यो घरमा छौँ, उहाँको घर चाहिँ यो रहेछ। अब उहाँको श्रीमानसँग पनि हामी कुराकानी गर्नेछौँ। उहाँको श्रीमान पनि हुनुहुन्छ घरैमा। यस्तो रहेछ घरको अवस्था चाहिँ अहिले। दाइ नमस्ते। नमस्ते तपाईँलाई। खासमा के हो, तपाईँहरू अन्याय परेको हो कि कस्तो?
होइन, मलाई चाहिँ लाग्छ जहाँसम्म म चाहिँ एउटा समाजभित्रको मान्छे पर्छु। समाजसँग कहिले पनि नराम्रो र विरोध कहिले नहोस्, सबैसँग मिलनसारता रहोस्, भोलि ती समाज पनि चाहिन्छन्, समाजलाई हामी पनि चाहिन्छौँ भन्ने वातावरणको म चाहिँ। अब उसलाई चाहिँ भनेको समाज छिमेकी आफ्नो नरनातासम्म नचाहिने हिसाब किताबले नरनातासँग बाँच्ने, काहीँ गएर बसो हप्ता दिन 15 दिन बसो, त्यहाँबाट त्यहाँ फेरि नजाने गरिकन त्यहाँबाट निस्किने। अनि त्यस्तै उसको चाहिँ पहिलादेखि नै सिस्टम यही हो। अब यहाँ घरमा खेती आफ्नो 10 कट्ठा र 18 कट्ठा अध्याय लिएको थियो। तालिम उसलाई 20 गते तालिम आयो अपाङ्ग सङ्घबाट चाहिँ अपाङ्ग सङ्घमा उसलाई लगाइयो।
के को तालिम? ए अलिकति अपाङ्ग पनि हुनुहुन्छ।
भत्ता चाहिँ 600 मात्रै हुने भयो, म भत्ता नखाने भए मलाई तालिम दिने भयो, 6-7 हजारको जागिर दिने भयो, म जागिर खान्छु भने बालबच्चा मसिना थिए, 1.5 वर्ष 2 वर्ष 3 वर्षका मात्रै थिए, गाई भैँसी थिए घरमा। यो तालिममा नजा, जागिर खान सकिँदैन भ्याइँदैन, बालबच्चा मसिना छन्, यो खेतीपाती गरेर अहिले चलेकै छ, म पनि यता जन्मन गरेर 2-4 पैसा उपलब्ध गरिराखेकै छु भन्न मैले खोज्दा भने होइन म तेरा घर भाडा माग्दिनँ, तेरा घरको चाहिँ म यो थाङ्ना धोएर बस्दिनँ, म चाहिँ तालिम गरेर चाहिँ म जागिर खान्छु भनेर ऊ घरबाट पट्ट निस्केर हिँडेपछि हप्ता दिनमा आएपछि घरमा मनमटाउ चल्दै गयो, विवचन हुँदै गयो। मैले घर छोडेर मैले त्यति नै बेला निस्केर सिक्किमतिर लागेँ। मलाई फोन कताबाट खोजेर ल्याएर नम्बर खोजेर फोन गरेको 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 गरेर म दसैँ तिहारमा म आइपुगेँ घरमा र खेतीपाती लगाएर उठान पुठान गरियो। त्यसभन्दा पछाडि मलाई झापाबाट गौरदाबाट दुईवटा काम आयो, एउटा घर 50,000मा ठेका लिएँ, एउटा घर 30,000मा लिएँ, भुइँ फाउन्डेसन मात्रै, म डकर्मी काम गर्छु।
ए तपाईँ चाहिँ यस्ता ठेकापट्टा गर्नुहुन्छ?
अनि त्यो काम गर्दै थिएँ गर्दै थिएँ, वैशाख आयो, वैशाख जुन वैशाखी नयाँ वर्ष 69 सालको वैशाखी मेला आउने बेलामा उसले भनेको थियो मलाई, म हप्तै पछि एक झोला सब्जी सामान माछा मासु हप्तै पछि लिएर आउँथेँ, इटारा बजारका दिन पारेर साइकलको साइकल हिँड्थेँ। खबरमारी आएर मैले 1 किलो ब्रोइलर कुखुरा मासु किनेँ, 20 रुपियाँको निगार किनेर खाएँ, 20 रुपियाँको मासु किनेर खाएँ, गरिकन मसँग जम्मै पैसा बाँकी छ 2220 रुपियाँ पैसा छ गोजीमा। सर र साइकलमा आएँ, आउँदा यो घर थिएन, अर्को पुसको घर थियो, यतापट्टि सानो घर थियो, नयाँ सिद्धिएकै छैन।
यो घर नयाँ रहेछ।
अनि छोरी मावला बस्थे, जेठी छोरी अहिले काठमाडौँ छे, अनि जेठी छोरी पनि आएकी रहेछ। अनि जेठो छोरो कान्छो छोरो कान्छी छोरी दुईवटा कान्छो र कान्छी मसिना थिए। अनि मैले खाना पकाइसक्यौ भनेर भनेपछि खाना पाकिसकेको छ भने आमा चाहिँले, ल मैले सब्जी ल्याएको छु भने सब्जी दिएँ, पकाएँ, सब्जीभित्र पसेर पकाएपछि बाहिर निकालेर बरन्डामा बसेर हामी सबैजना बसेर खायौँ। खाएपछि जेठो छोरालाई भन्यो, बुवा मलाई मेला खर्च 500 हुनुपर्छ भन्यो। ला तँलाई 500, भाइलाई तँ 100 दिनु भनेर उसलाई जेठो छोरालाई 500 दिएँ। जेठो छोरालाई 500 दिएपछि
होइन, जाने हामी अझै बजार हिँडेको।
जेठो छोरालाई 500 दिएँ, जेठी छोरी दादालाई चाहिँ 500, मलाई पनि 500 भनेर बुरुको फ्री। अनि उसलाई पनि जेठी छोरीलाई 500 दिएँ। त
अहिले होइन, ठिक छ, तपाईँहरूको समस्या होला होइन, तर खासमा कुरा बुझ्दाखेरि चाहिँ तपाईँको श्रीमतीले चाहिँ मलाई गाउँले मलाई हेला गर्छन्, कुट्छन्, पिट्छन्, मलाई बस्ने अवस्था दिएन भन्छ।
होइन गाउँमा हेला हुने काम गर्छ, हेला गए भइहाल्छ नि। अनि त्यसै त्यो थुतुनो बढी चलाएपछि कहाँ कहाँ पनि जहीँ पनि हुन्छ, सबैभन्दा थुतुनो हो।
भनेपछि तपाईँको समाजभन्दा तपाईँको श्रीमती नै गलत रहेछ भन्ने कुरा हो।
समाजभन्दा हेर्नु न, कोही पनि कुनै पनि प्रशासनहरूलाई पनि ऊ तोडेर बोल्न खोज्छ, अनि त्यसै कुटेको होइन नि यसले चौकीमा लगेर।
खै त ऊ हुनुहुन्न? हुनुहुन्न?
अहिले आएको थियो, अहिले कता लाग्यो यहाँ म सरहरूले लिएर आउनुभएको रहेछ, मगाएर सरहरूलाई निम्तो गरेँ, दमकदेखि आउनुभएको अरे।
अब यहाँ देख्दा चाहिँ के देख्यो भने श्रीमान श्रीमती तपाईँहरू सँगै पनि बस्नुहुँदो रहेछ, तपाईँले क्रिया गरिदिनु भयो भन्ने कुरो उल्लेख गर्यो फेरि।
अब होइन मैले क्रिया गरेँ होइन, उसले मेरो क्रिया गरिसक्यो। ऊ अब हेर्नु न, अब जिम्दा, अब अहिले म जिम्दै छु, विधवा भएर हिँडेको थियो ऊ, हेर्नु न, हो कि होइन? हेर्नु अब म सनातन धर्मको हिन्दू धर्मको मान्छे, सनातन धर्मको मान्छे, ऊ चर्च जान्छ अरे, हामीसँग केही कुराकानी छैन, चर्च जान्छ अरे, मलाई राम्रो भनिरहेको छ, राम्रो चर्चमा जान्छ अरे यो। अनि अब हामीलाई केही थाहै छैन। अनि त्यसरी ऊ धर्मबाट पनि फरक भएर घर गाउँबाट फरक भएर गाउँ समाजमा यिनैहरू हुन् समाज भनेका। उहाँ पनि खत्रीकी बुहारी हुनुहुन्छ, उहाँ हाम्रो जस छिमेकी उहाँ चाहिँ बडामा हुनुहुन्छ।
होइन, श्रीमतीले भनेको कुरामा सत्यता छैन।
अब उसलाई त अब जित्नु छ, जसलाई जित्नु छ, सोधिहाल्नु त्यहीँ, सोधिहाल्नु नि त्यहीँ। ऊ यो बहिनीले सोध्नु, सबैभन्दा प्यारो बहिनी ऊ, उसको सबैभन्दा यहाँबाट आपत विपद पर्दा जाने साथै भात खाने ठाउँ, सुत्ने बस्ने ठाउँ पहिल्यैदेखि सुरुदेखिको बहिनी उहाँ हो। के हो उसैले भनिहाल्नु।
ल हुन्छ, ल ल। भनेपछि त्यो श्रीमतीले भनेको कुरा फगत कुरा हो है।
अनि उसले कुनै समाजमा अहिले यहाँ यहीँको समाज गरेर चाहिँ ऊ गरौँ न, मुजुल्का बनाऊँ न, अनि समाजले के भन्दो रहेछ, कसो भन्दो रहेछ।
अँ अँ ए
विषय बाटोको विषय हो। अब गल्ती नभइकन थानामा लगेर यसलाई कुटेको होइन नि। अब बाख्रो फुकेर आएछ हरि खत्रीको, यहाँ खेतमा पसेछ।
अँ अँ
म त घरमा थिइनँ, म उर्लाबारीमा काम गर्थेँ। अब म थिइनँ यहाँ तर बाख्रो थपक्क समातेर ल्याएर बाँधिदिएछ, बाख्रो बाँधिदिएछ।
अँ
बाख्रो लिएर छोरो चाहिँ आयो अरे, छोरा चाहिँलाई खेदाइछ, दाउको झटीझटी हाने कि अरे। अब त्यो त हामीले देखिनँ। अनि बाख्रो बाँधिएपछि अनि ऊ हरि खत्री यही घर हो है। अनि हरि खत्री बुढी चाहिँ होइन ए बाउलाई किन त्यो बाख्रो बाँधे कि भन्दै आयो अरे।
अँ ए उहाँले हरि हरि भन्ने घर चाहिँ उ त्यो घर हो।
उनीहरू सधैँ चाहिँ मिलनसार, त्यही हो, आमाजु बुहारी हुन् है, माइती हो, यसको माइती हो।
के छ न?
अनि आएपछि ए बाउलाई किन यो बाख्रो बाँधे कि भनेर भनेपछि ए मलाई बाउलाई त्यही भनेर एउटा अखनी परालमा ठान्ने अखनी हुन्छ नि यस्तो बाँसको लामो, त्यो अखनी त्यहीँ ठडाइरहेको थियो बेरामा, त्यो टपक्क टिपेछ र ड्याम ड्याम तिन चार अखनी यस्ता तिघ्रा मुस्लाममा ड्याम कि ड्याम पछाडि हानेछ, हात यसो गरेर बस्यो अरे।
अँ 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 अँ
छोरी चाहिँ यहाँ थिए अरे, यहाँ गुरुङ घरमा त्यो खरीकी बुढीलाई।
कसलाई हानेको?
अनि हात यसो गरेर बसिरह्यो। अनि छोरी चाहिँ आएर हत्तर हत्तर कुद्दै आएर चाहिँ त्यो अखनी खोसियो अरे छोरीले। त्यसका विरोधमा छोरीसँग विरोध गरेर राम्रो झगडा गरेर गरेर छोरी बस्न नसकेर छोरी 10मा पढ्दै गरे, छोरी फुत्त निस्केर खनामा गएर काम गरे। खनाबाट अहिले एउटा तामाङसँग पहिला गएको छ काठमाडौँमा चाहिँ छोरी, जेठी छोरी
तपाईँको छोरी। ए भनेपछि हरि उहाँले एउटा बाटोको समितिको अध्यक्ष उहाँले बनाउनु भएको थियो भने उहाँ हो।
अध्यक्ष उयो हरियो।
उसले नै मलाई अन्याय गर भन्छ त नि तपाईँको श्रीमतीले।
अन्याय त अब अन्याय कसरी गरे नि त, अन्याय त लगेर आफ्नो बुढीलाई त्यसरी ड्याम कि ड्याम कुटेपछि उसले आपत विवाद जनाउन एकैचोटि पुलिसमा गइन रहेछ। सबै यहाँ गाउँको गाउँ समाजहरूमा के गर्नु, मलाई यसरी राउत दिदीले मलाई यसरी कुटे, मैले के गर्नु त, मैले यसको
बाख्रा चोर लाए मलाई अनि थानामा लगेर कुटे, थानामा लगेर चाहिँ किन कुटेको तपाईँको श्रीमतीलाई?
होइन बाख्रा त यसरी नि, बाख्रा अर्काको आएछ यसरी फुकेर खायो बाली, अबदेखि यसरी नफुकोस्, राम्रो बाँध्नु भनेर पठाउनु नि एकताललाई। अब यहाँ हेर्नुहोस्, यो बोडी यस्तो हुँदैन थियो, यो बोडी सिमी यो सबै उ यहाँ छिमेकीको गाई दुई तिनचोटि भइसक्यो फुकेर आएको, यो सबै रायोका बिरुवा जम्मै कुल्ची काल्ची यो सिमी उ त्यो बोडी करा कुरु त्यो भेन्डी जम्मै खाएर खाएछ। मैले गएर उसलाई गाली ज्यादा गरेँ, तिम्रो गाई फुकेछ, फुकेर मेरो थुप्रो नाश गरेछ, गाई राम्रै बान, आज मात्रै होइन पटक पटक वर्षौँ नै यहाँ सब्जी बारी यहाँ भेन्डी।
ए अनि ठिक छ, तपाईँको श्रीमतीले चाहिँ हरि भन्ने मान्छेले चाहिँ यो बाटोको अध्यक्ष बनाएको, त्यसले चाहिँ पैसा खानु नपाएर मलाई जेल हाले, कुटे कुटाए, म जस्तो अपाङ्गलाई कुट्यो भन्छ त अनि।
अब यहाँ त्यति गरेर लिएर गएपछि नि यहाँ पुलिस लगाएछन्। अब यो चाहिँ त्यति कुटाकुट भएछ यसलाई।
उहाँले कुटेपछि चाहिँ रहेछ नि त हो।
अनि उसले कुटेपछि अनि छोरा चाहिँलाई आएर यसलाई ढुङ्गाले हानेछ, आमालाई कुट्दै गर्दाखेरि छोरा चाहिँले, हरिको छोरा चाहिँले सानो सानो थियो, त्यसले ढुङ्गाले हानेछ, उसलाई यहाँ ढुङ्गाले लागेछ। अनि यो चाहिँ गएछ दबाई खान हेल्थ पोस्ट। अनि हेल्थ पोस्ट गएपछि अब पुलिसमा रिपोर्ट गरेछन्, पुलिसमा रिपोर्ट गरेपछि पुलिस यहाँ आएछन्, यहाँ भएपछि हेल्थ पोस्ट गएछ भनेपछि अनि कालीबहादुर आचार्य डामरेटाको, अनि ऊ चाहिँ ऊ सचिव बाटोको, अनि ऊ चाहिँ लिन गएछ। भौडा पुग्दा चाहिँ भौडा निस्केर आएको रहेछ अरे। भौडाबाट बाइकमा दिदी बाइकमा जाउँ भनेर लिएर आएछ र यहाँ घरमा आएर चाहिँ अनिखेर थपक्क घरमा पठाइदिएछ र अनि पुलिस पठाएछ र पुलिसले थपक्क समातेर लिएर गएछन्। गएपछि उहाँ गएर अब त्यो के हो के हो कसो हो यसरी त्यो राम्रो बोल्नु छैन, जे पायो त्यही बोलियो अरे। अनिखेर ल यसलाई लैजा त भनेर हरि थापा थिए त्यतिखेर त्यहाँको निरीक्षण असाई। अनि हरि थापा थियो, एउटा महिला प्रहरी राई थियो। अनि त्यो महिला प्रहरीलाई लु यसलाई लगेर व्यस्त गर भनेपछि लगेर कारागारभित्र हालेर दुई चार भाटा बैठाछन्, औषधि गरेछन्।
औषधि गराएर छ।
अनि गरेपछि म बेलुका आएँ। अब भोलिपल्ट मसन्त छ,
ए उहाँले चाहिँ मान्छे कुट्यो, बाटो बनाएको केसमा चाहिँ उहाँलाई पुलिस प्रशासन लगाएको होइन?
होइन होइन बाटो बनाएकोमा होइन, मान्छे कुटेको बेसमा चाहिँ लगाएको, मान्छे कुटेपछि।
ए त्यस अँ ए
अनि त्यहाँबाट म चाहिँ बेलुका आइपुगेँ, साइकलको साइकल हिँड्थेँ, भौडामा आएर 1 किलो कुखुरा मासु किनेँ, यहाँ घर आएँ। घर आउँदा कोही पनि छैन घर। त्यहाँ गुरुङा छाकामा भने कि मसिनो नानीहरू थियो क्या हो, त्यहाँ बसेका छन्। अनि यस्तो यस्तो भयो, दिदीलाई त पुलिसले लगेका छन्, अस्मिता लिन गएको छ छोरी, ठुली छोरी।
हरि सरको चाहिँ श्रीमती कुट्दिएपछि चाहिँ चौकी हालेको रहेछ नि त, बाटोको नि उहाँ होइन।
चौकीलाई हो त्यस्तो हो, त्यो सत्य छाडेर कुरा गर्नु हुँदैन।
त्यो बाटो बनाएकोमा समस्या छ? बाटो बनाएकोमा कसैले उहाँलाई विरोध गरेको छ?
बाटो बनाएकोमा विरोध छैन, बाटो बनाउनेमा चाहिँ यस्तो छ, उसको हात पनि थिएन। अब सचिव कालीबहादुर, अध्यक्ष हरि, अब जाडो पनि उनीहरूकैमै थियो, पैसा बिल भर्ने, जहाँ कहाँ पैसा निकास गर्ने, कहाँ तिरो तारो गर्ने।
हो।
अनि जिसिबीलाई यहाँको समाजले भनेको थियो, हो कि होइन कान्छी? यहाँको समाजले भनेको थियो ट्र्याक्टरले हाल्नुपर्छ माटो, यहीँ गाउँमा ट्र्याक्टर छन् भन्दा होइन जिसिबीले हाल्नुपर्छ भनेको छ, परावृत्तिले त्यो भनेको छ भनेर जिसिबी बोलाएर चाहिँ जिसिबीले चाहिँ माटो कसको काट्ने त भन्दा यहाँको खेतको काट्ने भनेर आफ्नो खेत 2 वर्ष बाँझो बस्यो बसेन, 2 वर्ष पछाडि बनाउँदा 10,000 खर्च भयो।
ए आफू बाठो हुनुभयो?
ट्र्याक्टरले बनाउँदा 2 वर्ष पछाडि 10,000 खर्च भयो।
ए ए
त्यो 10,000 पैसालाई भनेको लिन आउँछ, बिहानै आउँछ, बेलुकै आउँछ, बाइकमा आउँछ। यहीँ तल गोविन्द भन्ने कामी हो त्यो।
ए तपाईँको सल्लाह बिनै उहाँले माटो चाहिँ बाटोमा हालिदिएको?
माटो दिएर डङ डङ मकै रोप्न ठिक्क पारेको माटो, फागुनमा मकै रोप्न
अब फेरि यो सब बाटो बनाउनुको लागि चाहिँ पैसा निकासी चाहिँ भयो, के अरे बजेट चाहिँ आयो, तर अब उपभोक्ता समितिलाई सोध्दै नसोधी उहाँले काम गर्नुभएको
आयो। होइन, उपभोक्ता समिति पनि सबै निर्णय गरेर बैठक भएर गाविसबाट मान्छे आएर सहमति बनाएर सदस्य अध्यक्ष सबै बनाएर काम सुरु गर्नु भनेर अनुमति दिएरै गरे हो।
भने।
अनि त्यति बेला के भनेको थियो भनेदेखि त्यतिखेर मिश्रा हुनुहुन्थ्यो माथि सचिव चाहिँ गाविसमा, पत्रीको मिश्रा हुनुहुन्थ्यो।
ए भनेपछि तपाईँको श्रीमती बाठो भएकै हो?
बाटो भएकै हो यो चाहिँ। अब सोध्नु कान्छीलाई, म मेरो श्रीमती भनेर म श्रीमतीको चाहिँ पक्षमा लागेरै बोल्ने पनि गर्दिनँ, म जुन देखे अनुसारको बोल्ने हो।
सही हो, त्यो बोल्नु पर्यो नि, सही कुरा बोल्नु पर्यो नि।
सही तरिकाले बोल्नुपर्छ। भोलि मैले पनि यहाँ समाजमा बस्नुपर्छ। अब देखिहाल्नु उहाँलाई, उहाँ आइरहनु भएको छ। अब बाटो भएर पराल मुक्सिरमा पराल 3000 पराल किनेर पराल बोकेर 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 ल्याएर पराल राख्नुपर्छ, भैँसी किन्नुपर्छ भनेर पराल ल्याएर यहाँ दुईवटा माझ बनाएर राखेँ। आफ्नो पराल 12 कट्ठाको, उहाँको 12 कट्ठाको पराल 2 माझ बनाएर राखेँ। पैसा पैसा भन्छन्, दिने पैसा भन्छन्, पैसा दिन्न, पैसा दिँदैन त। अनि उहाँले साह्रै ढिपी गरेपछि लु पराल कटाइमा दिउँ, त्यो ट्र्याक्टरमा काट्ने आउँछ नि त बराबर, कटाइमा दिउँ, 5000को नि भएन पराल, 4900को भयो, उहाँलाई 3500 लगेँ, मलाई 1400 बस्यो। बोकेको कहाँ गयो, आफ्नो पराल कता गयो? त्यस्तो तरिकाले काम त्यस्तो हुन्छ।
मेहनत गर्नु। अहिले घरमा चाहिँ श्रीमती त हुनुहुन्न, बस्नुहुन्न रहेछ तपाईँसँग फेरि?
बस भन्न मैले चैत 26 गतेदेखि छैन यो, वैशाखको 3 गतेको दिन आएर बेलुका बास बसी भात नै पकाएर दिएँ। म यहीँ थियो, खाट यहीँ सुत्थेँ, उसको उहाँ खाटमा थियो, यहाँ छोरो सुत्छ।
के भएर अब यो बुढेसकालमा श्रीमान श्रीमती किन नमिल्नु भएको त तपाईँहरू?
अब ऊ साह्रै यसरी हिँडेपछि कहाँ मिल्छ त? अनि कुरो के भन्छ भन्थे मलाई डाइरेक्टै, मैले कुनै सल्लाह घरमा मैले केही काम गर्न खोजेँ भने सल्लाहले गर्नुपर्छ भन्दा कुन सल्लाहले चलाउँ त? अब व्यवहारमा त एउटा सहमति सल्लाह चाहिन्छ नि त। अनि कोनि त भन्ने, अन्त लु नि त तँ सल्लाह निकाल भन्दा कोनि त भन्ने, केही उसले सहमति निकाल्ला, कुनै बाटो पनि नबनाउने, यसरी हिँड्दा यस्तो लाभदायक हुन्छ भनेर भन्नु पनि नलाग्ने।
तपाईँले साह्रै रक्सी खाएर कुट्यो पिट्यो मार्यो, उहाँलाई मार्नु खोज्यो भन्छ त फेरि।
ऊ त्यहाँ सोधिहाल्नु न, मान्छे यहीँ छन्। दुई ताल कुटेको छु मैले, एक ताल इटरी गएर इटरी काकाको छोरा मरेको थियो। जब मरेका दिन तल बहिनी कान्छी बहिनी थिए, कान्छी बहिनी आइपुगेछ, बाउ गएछन्, अनि दिदी बहिनी भएर निस्किएँ यहाँ घरमा, भाडा पनि छैन, यहाँ छैन भने। अनि मैले मसँग 500 थियो, काम गर्दै थिएँ म, उसकै भाइ माइलो र म काम गर्दै थियौँ ठेका, जम्मा 14,000 ठेका थियो। काम गर्ने मान्छे 4जना थियौँ, 3टा मिस्त्री एउटा लेबर थियो। यो सबैले बराबरी खाने है भनेको थियो, सानो काम थियो। 4 दिनका दिन सक्यौँ त्यो काम, 3 बजी नै सक्यौँ। अनि के भने बिहान त्यो दिन काम सक्नु दिन्छ होइन, पहिला त्यो 500 झिकेर चाहिँ सद्गति गरेँ, आएपछि 9 दिनमा मानसामा लिएर जान्छु भने, मानसामा लानु पर्दैन, चेलीबेटीको मानसामा चल्दैन, त यसो गर न अब भोलि 10 दिनका दिन बिहानै ढिँडोमा फटाइ जाने, हाम्रो त्यस्तो छ नि त सिस्टम। अनि मसँग अहिले भाडा छैन भने बेलुका म मेरो पैसा आउँछ काम सकिन्छ भने म कामतिर हिँडेँ। गाई बस्तु बाख्रा भैँसी थिए, बाख्रा थिए 3टा, एउटा कोरालो थियो, भैँसी थियो एउटा ठुलो भैँसी थियो, थारो भैँसी, एउटा गाई थियो, बाछी पनि थियो क्या। अनि त्यति बस्तु बाख्रा थिए, 35वटा 36वटा कुखुरा थिए मसिना ठुला गरेर। अनि म आउँदा त छैन, गाई बस्तु बाख्रा खेत खेतै छन्, मान्छे छैन।
मान्छे छैन।
3 बजी ऊ हिँडिसकेको छ। अनि म आएँ, त्यो बस्तु बाख्रा पानी सानी दिएँ र सारसुर गरेँ, ल्याएँ राखेँ। अनि उसलाई फोन गरेँ मैले, अनि तँ त कहाँ छस् भनेको त म यहाँ इटरी आइपुगेँ भने। ए ल, अनि के भाडा लिएर गइस् त भने, ए त खोजखाज गरेर आएँ भने। ल ठिकै छ, बस्तु बाख्रा थनथुन गरेँ, पकाइ तुला खायौँ। छोराछोरी छन्, कान्छी छोरी पनि छ, यो छ, जम्मा 3जना छौँ। अनि त्यसरी बस्दै गयौँ, 9 दिन भयो, 10 दिन, 11 12 दिनका दिन काम सिद्ध्याएँ। काम सिद्ध्याएपछि त्यो दिन त्यहीँ बसेँ। 10 दिनका 13औँ दिनका दिन बाउले हिँड लेटाङ माइजूले बोलाएको छ, देउलिन्छ, घर जानुपर्छ भनेर बाउले भनेको अरे म बस्छु एक दुई दिन भनेर ऊ चाहिँ थपक्क बसेँ। बाउ चाहिँ आए, लेटाङ आए, देउलीमा खाए, देउलीको प्रसाद लिएर अनि भोलिपल्ट बाउ घर आइपुगे।
अनि म तल गएँ, खै त ठुली त तपाईँमै आउनुभयो त, उहीँ थिएँ म चाहिँ लेटाङ गएँ भन्नुभयो। त्यहाँबाट भोलिपल्ट चाहिँ फोन गर्दा फोन मर्दै फोनै उठाउँदिनँ, फोन उठाएर चट्टै काटिहाल्थेँ, फोन काटेर काटिहाल्थेँ। त्यसो गर्दा गर्दै गर्दा 12 दिन 14 दिन 15 दिन 16 दिन 20 दिन 22 दिन बितिसक्यो, मान्छे छैन। मान्छे नबसी घरमा खेत बाँझो राखेको छ, पराल छैन, मुठी भर्खर चामल छैन खाने,
त्यस्तै त्यस्तै व्यवहारले चाहिँ तपाईँले कुटपिट चाहिँ गर्नुभएको अलिअलि।
सुन्नु न चामल छैन। अनि के गर्नु हो माइला भनेर सालालाई सोधेँ, के गर्नु त अब केही उपाय छैन मसँग नि भने। त्यो एउटा पाठी थियो 8 किलोको भयो, काटेर खाउँ भनेर माइलाले सल्लाह गरेँ, काटेर खायौँ, त्यो उसको पैसा लाग्यो, अब त्यो उठेन। अनि भैँसी किन्ने मान्छे आएछ, 18,000 भैँसी बेचिदिउँ। अनि यताउति तिरो तारो गरेर गएर माइलाले 2 बोरा चामल 5 लिटर कति तेल नुन सबै थोक दोकानबाट निकालिदियो। अनि बाँकी पैसा 6,000 बाँचे, सबै तिरो तारो गरेर किनमेल गरेर 6,000 बाँचे, 18,000 बेच्यौँ भैँसी। बुढो मर्न आँटेको थियो। अनि त्यो ल्याएपछि 18,000 के 6,000 बाँचेपछि माइला भित्र पैसा नबोक्नु, यहीँ छोडेर जानु, यहीँ राख्नु र त्यही 6,000 चाहिँ माइला कहाँ छोडिदिएँ। र अनि हामी चलिरहेका थियौँ। त्यस्तै 20 22 25 दिनका दिन तालिम अरे यहाँ उल्लुगुडामा तालिममा आएकी थिए। अनि यहाँ छ यहाँ आएको छ भनेपछि मैले बेलुका अनि आन्टी पनि छ भन्ने सुनेपछि केटाकेटीलाई जा मासु लिएर आइज कुखुराको, आन्टी नै आउँछ होला भनेर कुखुरा मासु 1 किलो कुखुरा मासु लिएर पठाएँ। भात चाहिँ म पकाउँछु, सब्जी पकाउनु है बाउ भने कान्छी अनि बेलुका 8 बजीसम्म आउँदैन। म यहाँबाट हर्र गएँ, भित्र बत्ती बेला तालिम गराउँदैछ त्यो आयुर्वेदिकले, थुप्रैजनाहरू छन्। अनि यसो हेरेँ, म बाहिर निस्केर उठेर लाउरे तामाङकोमा आएर रक्सी एक गिलास मागेर खाएँ। आउँछन् यही बाटो भन्दै पर्खिँदै बसेँ, आएन। फेरि 9 बजिसक्यो, 9:30 भएपछि फेरि गएँ। गएपछि सबै निस्केर बिदाबारीमा छन्। अनि त्यतिखेर मैले त्यही समाजको अगाडि नै भने, तँ के हो, घर छोडेको हो भने भन्, कहाँ जानुपर्छ, जीविसा जानुपर्छ कि गाविसा जानुपर्छ कि कहाँ थाना जानुपर्छ कि अदालतमा जानुपर्छ कि, हाम्रो गरिदिउँ छेनाफाना गरेर उ गरौँ, घर छोडेको होस् भने त घर बस्दैन भने भनेर यस्तै कुरा गरेपछि अनि सबैले यसलाई कराए, घर जा छोरी, घर जाऊ दिदी भनेर सबैले यसलाई कराएपछि घर आयो।
ए।
आएर थपक्क बरान्डामा बसेँ, मैले भित्र पसेर सब्जी पकाएँ, बाहिर निकालेर खाइपी गऱ्यौँ, केटाकेटी सुतेँ। अनि मैले राति तँ कहाँ गएकी थिइस् यत्रो दिनसम्म त्यो अनि मैले केही नगरिकन च्याप्प समातेर 2-3 मुड्की हिर्काएको हुँ।
त्यहाँ झगडा पर अलिअलि कुटपिट चाहिँ भयो।
त्यही दिन मैले त्यतिखेर 68 सालतिरै होला, 2-3 मुड्की हिर्काएर खाटबाट झारिदिएको, मरियो होला भनेर म यता निस्केपछि भरे फुत्त निस्केर यतापट्टि माथिपट्टिबाट यतापट्ट होली होली राति 12 बजी राति तल यस्दा भन्ने ढकाल छन् साथी उसको, त्यहाँ गई त्यहाँदेखि दिदी मेरो घरमा आऊ भनेर टेक्नु दिनु।
त्यही कुरा भन्नुहुन्छ अहिले
त्यहाँ फेरि घुमेर आएर फेरि अहिले यहाँ बसिने कान्छी यिनै कान्छीको घरमा आएर बरन्डाको ढोका खोलेर बरन्डामा सुतिछ। भोलिपल्ट बिहान म उलगुडु गएर दुध लिएर के गरेर जान्थेँ। अनि जाँदा त्यो बाबुलाई सुब्रा दिदी त्यहाँ आएर सुतेँ, त्यहाँ आएर सुतेँ भन्यो। अनि त्यतिकै अनि मैले गएर फकाएँ, मानिनँ। अनि त्यो लीला श्रेष्ठले आएर भनसुन गरेर आई घर 2-3 दिन बसी त्यहाँ फेरि स्वात्तै हिँडी गई। 12 दिन आइनँ। 12 दिनका दिन 12 दिनका दिन फेरि म यही यहीँ अगाडि चोकमा पर्छ राते लिम्बू घर, ग्वालीको माथि छानामा टिन मगरा ठोक्दै थिएँ।
ए, पहिल्यैदेखि घर छोडेर हिँड्ने।
आई सट्टासट्टी आएर झोला झ्याम्टा त्यहाँ राखेर फेरि फरक्क फर्केर गई। अनि कहाँ गई कता गई केही खोजिनँ। भरे बेलुका फेरि भएर खुलुक्लुक्क आएछ, केही भनिनँ, गालीसाली गरिनँ, बस्दै थिएँ। अनि कहीँ जाँदा कतै जाँदा केही ऊ नै छैन। अब हरि र कालीलाई मुद्दा हाल्छु भनेर योभन्दा कति वर्ष अगाडि
ठिक छ भनेपछि तपाईँको श्रीमती अहिले उहाँले जति भन्नु उहाँ गलत हुनुहुन्छ, उहाँले पहिल्यैदेखि घर छोडेर हिँड्नुभयो भन्ने कुरा तपाईँको कुरा है।
होइन, मलाई मात्रै नसोध्नु न, यहाँको समाजलाई सोध्नु न, यहाँ समाजहरूसँग कसैसँग मिलनसार त छैन छैन नि।
हुन्छ हुन्छ, हस्, धन्यवाद। अहिले पनि साथमा हुनुहुन्न श्रीमती तपाईँ?
अहिले वैशाख चैत 26 गते हिँडेकी मान्छे वैशाख 3 गते आएको थिए। बेलुका म यहाँ सुत्थेँ, अनि भोलिपल्ट बिहान उठेर बिहानै उठेर तँ कहाँ गएको थिइस् यतिका दिनसम्म, यहाँ जान्छु छैन, उहाँ जान्छु छैन, म यहाँ छु नि उहाँ छु नि छैन, के हो त्यो चलन भनेर मैले यसरी भनेपछि तँ यहाँ भरे म आउँदा चाहिँ यहाँ घरमा रहेछ भने तेरो टाउको र जिउ छुट्याइदिन्छु म साला, यसरी यसरी तँ घर छाडेर हिँड्ने त के हो तेरो चलन सिस्टम, तेरो म को?
भन्नुभयो।
मैले भने त्यति भनेर म हिँडेँ, हात लगाइनँ, उसलाई छुइनँ मैले। त्यहाँबाट म हिँडेपछि बेलुका आउँदा रहन्छ, भाइ कहाँ कान्छा कहाँ गएर बस्छ, कान्छा कहाँ कति दिन बसी, त्यहाँबाट गएर बहिनी कहाँ बसी एक महिना, कान्छा कहाँ कति दिन बसी, त्यहाँबाट पोहोर पनि त्यसै गरेर एकजना सार्की छ धनकुटे, धनकुटे सार्की कहाँ गएर एक हप्ता बसी। बाउ मलाई भन्छन् कि हाम्रो त इज्जतैको नाकै देखाएर मुख देखाएर हिँड्नु भएन, हेर्नु त यहाँ हामी यहाँ छौँ, ऊ त्यहाँ सार्की कहाँ गएर बसेर खान्छ भनेर बाउ त्यसो भन्छन्, ऊ दमिनी कहाँ गएर बसेर खान्छ, केही नहुने काममा। अब यो अहिले आउने कामी विश्वकर्मा, अब खास खानु हुन्छ, खाँदा मरिने होइन, हामी नै खान्छौँ, काहीँ जाँदा अप्ठ्यारो पर्दा काहीँ अहिले पनि खान्छौँ हामी, खानु नहुने होइन।
तर घर छोडेर डुल्नुहुन्छ उहाँ चाहिँ?
घर छोडेर अर्का घरमा कामी दमाई सार्किया घरमा छेत्री बाहुनले आफ्ना नरनाता हुने मान्छेले गएर झ्याप्प बसेर खाएर बसिदिनु चाहिँ अलिक असहाय हुनुहुन्छ नि, जहीँ पनि समाजमा गर्ने होइन।
असहय भयो। अहिले पनि सँगै छैनन् श्रीमती है?
अहिले छैन त।
हुन्छ, ल ल, धन्यवाद है तपाईँलाई।
अनि अहिले यहाँ खुकुटोलामा यहाँ तपाईँलाई थाहा होला, अब तपाईँ कुन विभागमा हुनुहुन्छ?
भन न, म मिडिया।
मिडिया। अनि यो मिडिया भनेपछि यो ढुङ्गाना के जाति ढुङ्गाना 5वटा लाटलाटी भएको घर त तपाईँलाई थाहा छ नि। त्यहाँ गएर एक महिना बसी
लाटालाटे घरमा
लाटालाटीलाई पकाएर खुवाउने, लाटालाटी नुहाइदिने, लाटालाटीलाई लुगा धुने, तिनीहरूलाई नचाउने खेलाउने, तिनीहरूलाई गएर तिनीहरूलाई हगेको मुतेको टोइलेट भाँडा कुँडा धुने, त्यसरी बसी। दुईचोटि गएँ म, उसलाई नराम्रो भनिनँ। अनि यहाँ मैले चाहिँ नुहाएर लुगा धोएर दुईवटा सर्ट र प्यान्ट बाल्टीमा हालेको छु भने फुत्त बाटामा, फुत्त उहाँ हिलोमा फ्याँकिदिन्थे।
फ्याँकिदिने।
अनि म चुप लाग्थेँ, मेरो हातले एउटा गिलास उचाल्दैन भन्ने घरमा। अनि काहीँ कसो कार्य हुँदा आउने खड्कुला खड्कुला भात उचाल्ने, बाँड्ने, पस्किने, ऊ यो कटहरको यहीँ मास्टर यो घर टिनको घर देखिन्छ, त्यहाँ चाहिँ माथिल्लो घर छ। छोराको बिहा भयो 7 दिन, अरूको त बिहा 2 दिन हुन्छ।
हुन्छ, ठिक छ। होइन, अब चाहिँ कुरा ती कुरालाई कुरा लामो हुन्छ कि मैले कुरा बुझेँ, तपाईँलाई धन्यवाद। अब के गर्नु यस्तै छ अब समस्या है। ल हुन्छ, हामी गयौँ ल।
अहिले जानुहुन्छ?
जान्छौँ अब।
भएको चाहिँ मलाई अब घरबाट नि म पीडितै थिएँ, घरको पीडा पनि सहन नसकिरहेको अवस्थामा, यो बाटो बनाइरहेको अवस्थामा अनि गाउँलेहरू आएर भन्नुहुन्थ्यो अब तेरो खरानी उठ्छ, तेरो खरानी उठ्छ भन्नुहुन्थ्यो। कसरी उठ्छ खरानी, मैले त यहाँ सबैलाई सेवा हुने काम गर्दैछु, कसरी उठ्छ खरानी भने। अब यहाँनिर हामीले कति भोट दियौँ नेताहरूलाई, कसैले आएर पनि यहाँ हाम्रो दुःख पीडा हेर्दैनन्। ऋषि पोखरेललाई भोट दिएँ, ऋषि पोखरेल आयो नजिकैको मान्छे, ल अब सभासदमा उठ्नु भएको छ दाजु, यो गाउँ हाम्रो यस्तो छ, यो खाल्डो यस्तो छ, सबैभन्दा पहिला यो खाल्डो बनाइदिनुहोस्, हाम्रा छोराछोरी वर्षौँ डुब्छन्, पानी खाइरहेको अवस्थामा हामीले निकाल्नु परेको छ। अब छोराछोरी पनि त सधैँ ड्युटी गरेर बस्न सकिँदैन, गरिब दुःखी मान्छे हामी चारतिर बनी गरेर ल्याएर खानुपर्छ भन्दाखेरि उहाँले पनि आएर फोटो खिचेर लानुभयो, त्यो कहाँ कुन कुनामा फ्यालिदिनु भयो। अनि त्यो पीडा भोग्दै भोग्दै थियौँ। अनि त्यस पछाडि अब लु भएन, अब कसै नेताहरूले गरिदिने रहेन रहेछन्, आफै गर्नुपर्ने रहेछ, आफ्नो ठाउँ आफ्नो गाउँ लागि पर्यो। अब जिल्ला गाविसमा माग्दा जिल्लामा पाइन्छ यो बजेट, यहाँबाट हुँदैन भन्छन्। अनि फेरि जिल्लामा गयो, दिँदैन दिँदैन, यस्तै गर्दा गर्दा हैरानी भोग्दा भोग्दा 6-7 वर्ष लडाइँ गर्दा बल्ल बल्ल पारियो अलिकति बजेट। अनि अब ल्याएर काम गर्नु पर्यो भनेर बजेट पारेको हामीले थिएन 1,20,000 पारेर ल्याइयो।
बाटोको लागि बजेट पऱ्यो त्यस पछाडि कति परेको थियो?
अब काम गर्ने भनेर चाहिँ मैले सचिव सरसँग भने, सबै कुरा राखेँ मैले उहाँ, सर मेरो खेतमा माटो छ, मैले धेरै वर्ष अघिदेखि त्यो खाल्डो पुर्नलाई माटो राखेको छु, त्यो माटो त्यो खाल्डो पुरेर मेरो चाहिँ धेरै परिवार छ, अब 6 जनाको परिवार, मैले खेत बाँझो राख्नु हुँदैन, बेलैमा त्यो माटो हालेर म चाहिँ मकै रोप्छु सर भन्दाखेरि हुन्छ दिदी, म तुरुन्तै त्यहाँ समिति गठन गर्नलाई पठाइदिन्छु भन्नुभयो। पठाइ पनि दिनुभयो, पठाइदिनु भयो। अब त्यहाँनिर चाहिँ अलिकति दुश्मनी खालका मान्छेले लिएर आएछन् त्यो समिति गठन गर्नलाई। जिल्लाबाट खटिएकी एकजना बहिनी थिइन् दुर्गा घिसिङ भन्ने, ऊ आए पुगिहाल्थ्यो, तर आए कालीबहादुर आचार्य अनि त्यस पछाडि हरि खत्री, उनीहरूका साथमा आए। अनि ल समिति गठन गर्न आएका हामी भने, ल ठिक छ नि त, अब गाउँका भाइ चिनेका भाइ पनि आएछौ भने मैले यो गाउँका सबै, उहाँले भन्नुभएको थियो सचिव सरले, यो बाटोले छोएका सबैजना भेला पार्नु है दिदी भनेको थियो।
सब कसको जग्गा पर्छ।
उहाँहरू सबै मैले भेला पारेको थिएँ। त्यहाँ समिति गठन गरेर पनि उब्रिनै गेरीका सदस्यहरू मैले भेला पारेको थिएँ। अनि ऊ दुईजना भाइहरू आए त्यही दुर्गा घिसिङलाई लिएर, ल ठिकै छ भने। अनि खोइ माइनेट भनेर सोधेँ त्यो कालीबहादुर आचार्य भाइले। अनि माइनेट त उहीँबाट आउँदैन र यो सरकारी बजेटमा भने। अनि आउँदैन, तपाईँहरूले किन्नुपर्छ भने। अनि मैले भने लु एउटा डक्टर एउटा उपभोक्ता समिति हो, काम गर्ने समिति भनौँ न, त्यो माइनेट लेख्ने खाता र डट किनेर ल्याएर माइनेट लेख्न दिउँ त्यही कालीबहादुर आचार्यलाई, उसले मागो म लेख्छु भनेर, ल ठिक छ भने।
उपभोक्ता समिति बनाउनु भनेको छ त्यतिखेर।
अब उसले सोधेन को अध्यक्ष को राख्ने, सचिव को राख्ने भनेर, ए के अरे कोषाध्यक्ष को राख्ने भनेर। अब होला नि अब भने म पनि अब सोधिनँ पनि, आफ्नै गाउँका भाइहरू हुन्, उनीहरूले बनाए, मलाई सोधेनन्, यहीँका थिए यहीँका थिए।
आफ्नै हिसाबले समिति बनाए, तर मान्छे त यहीँका थिए नि सबैजना।
अनि लास्टमा कोषाध्यक्ष को राख् के अरे सचिव चाहिँ को राख्ने भने कोषाध्यक्ष र अध्यक्ष सोधेनन्। अब कोषाध्यक्षमा मलाई राखेर छन्, अध्यक्षमा हरि खत्री भनेर राखेर छन्। त्यो मान्छे चाहिँ उसँग बसेर काम गर्न सकिँदैन थियो भगवान्, पहिल्यै बसेर काम गर्दा हैरानी परेको म, त्यसलाई नराख्ने विचार थियो मेरो। तर अध्यक्ष चाहिँ उसैलाई राखिदियो, किनभने माथिबाटको मन्त्रालयदेखिको सोच लाग्ने मान्छे राखिदिएछ। अनि त्यहाँ पछाडि मैले सोचेँ मेरो गाउँको भाइ हो त, हामी यत्रो 6-7 जनाले भनेको त उसले मान्नुपर्छ नि, अध्यक्ष होस् कि जोसुकै होस् नि, होइन, राम्रो कुरा भन्दा त मान्नुपर्छ। यही सोचेँ मैले। भरे त बट्टारिएको बट्टारियै बट्टारिएको बट्टारियै कामै गर्न दिएन भाइ। अब यहाँ आउँदैछ कुरो, मान्दै मानेन। अनि मैले यी समितिका मान्छेलाई आओ साथी हो यहाँ बसौँ, यो काम गरौँ, अध्यक्षले फटाइ गरौँ, यो बजेट त हामीले ढिसमिस पार्नु हुँदैन, काम त गर्नुपर्छ भनेर ती समितिका मान्छेहरूलाई बोलाएँ।
अध्यक्ष नआए हामी आउँदैनौँ, अघि कान फुकेछ उहाँ सबै। ल नआए नआउला
तपाईँलाई त्यस्तो लागेको होला नि।
ल त कमसेकम ती समितिका मान्छे त आउनुपर्छ नि त। अघि मैले बोलाएर जुटाएको हुन्थ्यो होइन, ती सबैलाई मैले बोलाएर जुटाएको त पछाडि किन नआउनु त, सबका कान फुकिहालेछ। अनि त्यस पछाडि आउँदैनँ आउँदिनँ, ल नआए नआऊ भने मेरो पालो काम पहिला पहिला काम गरिरहेको नि त, बाटोमा माटो हाल्ने यस्तो काम गरिरहेको थिएँ। जिसिबी टिप्परको नम्बर थियो मसँग, मैले बोलाएँ ल भाइ गाडी पठाइदिनु, आखिर मेरो खेतको माटो खाल्डामा हाल्ने हो, ल पठाइदिनु भने उहाँले पठाइदिइहाल्नु भयो। दिदी बुवा धेरै टाढा गएको छ त हौ गाडी भन्नु, होइन त्यो काम त्यहाँ छाती राखेर मेरो तुरुन्त पठाइदिनु भने उहाँले पठाइदिनु भयो। काम गर्दा गर्दा 10 बजी रातिसम्म लाग्यो, 2 बजीबाट थालेको।
माटो पुर्नुभयो तपाईँले आफ्नो हिसाबले पुरिदिनु भयो, यही जग्गा खनेर, यो पछाडिको
अँ यो यही मेरो खेत, अँ यही जग्गा यहाँ यस्तो इलिस नाक खुड्किला जस्तो थियो, मेरो धान फल्दैन थियो त्यहाँ, डाँडो थियो टप्पो।
डाँडो थियो, डाँडा थियो, यो दुईवटा काम भयो, तपाईँको जग्गा पनि सम्मियो, माटो पनि यता दिनुभयो।
अँ अब त्यहाँ कस्तो भयो भने
त्यस पछाडि तपाईँले मलाई अन्याय गरेर कुट्यो पिट्यो भनेर किन तपाईँले हातमा चाहिँ किन गर्यो त?
अब त्यस पछाडि यहाँ सुन्नु, त्यस पछाडि अब काम गर्दालाई पैसा दिनु परेन, खाता खोल्नु परेन।
पर्यो।
अनि त्यही कालीबहादुर भाइले ए दिदी त्यो सबै नागरिकता र माइनरको फोटोकपी गर्नु भनौँ, अनि सबै म आफ्नो पैसा हालेर फोटोकपी गरेँ। लु आओ खाता खोल्न जाउँ भन्छु, होइन आउँदैन नि त। ए किन आउँदैन यिनीहरू, कामदारलाई पैसा दिनु पऱ्यो। अब फेरि पनि त्यहाँ होम पाइप ल्याएर कलपोटमा भनेर मागेको थियो, अब तिनीहरू नै बाठा भएछन् र होम पाइप हाल्दैछन्, होम पाइपले हुँदैन त्यहाँ, सबै खाल्डो पऱ्यो। अनि होम पाइप ल्याएर हाल्नु, अब माइनरमा त्यो पास गरेपछि त्यही हाल्नु पऱ्यो नि। अनि त्यहाँदेखि होम पाइप पनि ल्याएर हाल्नुपर्ने अनि जानै मान्दैन। अनि मेरो पालो टुइँ गएँ गाविस, अनि नवराज सरलाई भने सर यी मान्छेहरू यहाँ हेर्नु, यहाँ म यस्तो यस्तो कागजपत्र मैले बनाएर बसेको छु, ती खाता खोल्न जाँदैनन् भने मैले। ल म भनिदिन्छु भन्नुभयो, घरमा आएँ। अनि भोलिपल्टै आएँ है तिनीहरू, ए दिदी तेरो कागजपत्र सबै लिएर हामी भोलि खाता खोलेर पैसा दिएर तेरो यो खेत मिलाउन लगाइदिइहाल्छौँ भने। अब मलाई चाहिएको त्यति हो, मलाई पैसा चाहिएको थिएन। अब म जति मेरो खर्च हुनुभएकै थियो त्यो खर्च चाहिँ मैले किन गरेको भन्दा सेवा गरेको, म त पैसा फिर्ता लिने थिइनँ, अहिले पनि लिएको छुइनँ।
कति जति खर्च गर्नुभयो?
धेरै खर्च गरिनँ मैले, त्यस्तै 1000-1200 खर्च भयो होला।
ए
अति त्यो समिति गठन गरेका दिन अब यसो खाजा नास्ता खुवाएँ, किन्नु भए।
चिया पानी यसो कपी कलम किन्नुभयो। ठिक छ, त्यो तर तपाईँलाई कुट्यो भनेको कुरा चाहिँ भन्नु न, मुख्य कुरा चाहिँ त्यो
ए अनि त्यहाँ पछाडि चाहिँ मलाई चैत 29 गतेका दिन पुलिस, यो साल 71 साल चैत 29 गते मलाई घरमा पुलिस लगाएर चिल्ले चल्लो टिपे जस्तो लगेर एक्लै लगेर कुटाए।
कति सालको कुरा?
हेर्नु न्यु चाहिँ त्यहाँ लेखेको चाहिँ के रहेछ भने बाटाको पैसा खान नपाएर चाहिँ बानेका ठाउँको खसी तानेर लगेर खाइ भनेर खुट्टा लेखे हालेको छ निवेदन।
किन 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 न्यु के थियो, के कसो कसो खसी खाइदिनु भयो?
त्यही वडा अध्यक्षको त्यो समितिमा थियो नि अध्यक्ष, उसको खसी चाहिँ खाएँ अरे मैले।
अनि त्यो खसी खाएकै हो?
अब के थाहा मलाई, उसलाई ल्याएर यहाँ अगाडि राखेर सोध्नुपर्छ।
अनि बाटोको काम चाहिँ तपाईँले गर्नुभयो,
सबै सम्पूर्ण गरेँ मैले।
पैसा चाहिँ बजेट
अनि यहाँ घरको मान्छे कसरी लगाइदियो भन्नुहुन्छ भने
होइन, सुन्नु न, तपाईँलाई त्यस पछाडि त पुलिस आएर पक्रायो, पुलिसले त्यति बेला डङ्केटमा तपाईँ जस्तै तपाईँ अपाङ्ग पनि हुनुहुँदो रहेछ, तपाईँलाई त्यति कुट्छ त?
कुटे कुटे महिला प्रहरीले त्यहाँनिर सबै म बताइदिन्छु। त्यहाँनिर एउटा सानो चेपारो कोठा छ त्यो चौकीमा, अनि उत्तरपट्टि टाउको दक्षिणपट्टि खुट्टा यसरी ठाडो पारेर यत्रो कोटा बाँसको डन्ठी यति लामो महिला प्रहरीले यसरी कुट्टा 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 यो मुटु ब्रु ब्रु कुफ्रेर शरीरका नसा सबै चुडिएर प्राण जाने बेलामा मैले भने भगवान् बचाऊ भन्दाखेरि लातेर भगवान् भनेर उफ्री उफ्री कुट्यो। अनि अब मुडो बनाइदिएँ त्यहाँ। अनि त्यो मरेको लास जस्तो लासलाई त्यो पुलिसले कसो गरी भन्छ नि यस्तो अँगालो हाली, अलिअलि होस चाहिँ छ है मलाई, यस्तो अँगालो हालेर यसरी ख्वाप्पै उसको छातीमा राखेर अनि यसरी झ्याङ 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 आधी घन्टा जति बनाएँ त्यसरी।
अपाङ्ग मान्छेलाई पनि कुटे?
अनि भित्ता लगाएर फ्याक्क फ्याँकिदिएँ। अनि फ्याँकिदिएपछि अब यो टाउको त अडिँदैन मेरो, म त्यतिखेर बिमारी पनि थिएँ। अनि यस्तै हुन्छ यस्तै हुन्छ, अडिएन, शरीरै अडिएको थिएन। अनि यति लामो त्यही अघि कुटेको कटवा यति लामो ल्याउँछ र त्यो ढोकाबाट यसरी घोची ए निधारमा ल्याउँछ, सिधा पा सिधा पा। 1 बजे कुटाएको 8 बजे राति साँची बकाए।
तपाईँलाई चाहिँ के भन्दै चाहिँ कुटे त?
यहाँबाट पक्रेर लगेर केही भनेनन्,
होइन, पैसा खाएको हो कि होइन, खसी चोरेको हो कि होइन भन्दै कुटे होला नि त।
सोधपुछ भएन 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 भगवान्, त्यो यत्तिकै कुटे।
त्यत्तिकै कुटेको?
पछाडि त्यो कसरी थाहा पाएँ मैले भने नि, त्यो निवेदन कसरी हालेर छ त्यहाँ भनेर थाहा पाउँदा भरे 8 बजे राति साँची बकाए, त्यो बेलामा थाहा पाएँ मैले।
त्यत्तिकै कसरी कुट्छ त
नभए यहाँबाट लगे सरासरी।
के भनेर बकाए?
अनि त्यो बाहिर बस्ने ठाउँमा 1 घन्टा जति म बसेँ, त्यहाँ सुनसान त्यो वरिपरि घर छन्, त्यो घरतिर पनि मान्छे नभएको अवस्थामा चराचुरुङ्गी पनि कराउँदैन, त्यहाँ कोही बाहिर फेर कोही हिँडेको छैन। त्यो अवस्थामा महिला प्रहरी आएर अनि त्यो चेपारे कोठामा खोलेर कुटेको।
पछि कसरी छोडेछ तपाईँलाई?
अनि 8 बजे राति त्यही कालीबहादुर आचार्यले पहिलो साँची बको।
के भन्दै?
कसरी बको भन्नुहुन्छ भने घरमा छोराछोरी पाल्न सकेकी छैन, बाटो बनाउने भयो कि त्यो बाटाको पैसा खान नपाएर किन बानेका ठाउँको खसी तानेर लगिस् भनेर अम्लो मुख हाल्या। त्यहाँपछि अनि त्यो उजुरी लिएर, त्यो कुटेको उजुरी लिएर म जिल्ला प्रहरी कार्यालय गएँ। मेरो भाइ छ वकिल विराटनगरमा, काकाको छोरो, उसले सम्पूर्ण कुरा लेखिदियो, जा दिदी सिडिओले चिठी दिन्छ, चिठी दिएपछि जिल्ला प्रहरी जा भनौँ। त पनि हिँड्न भनेको म भ्याउँदिनँ, अब यहाँ मेरा थुप्रै मान्छेहरू छन्, काम गर्नुपर्ने छ भनौँ। अब कहिले नआएको मान्छे अब खोज्दै खोज्दै सोध्दै सोध्दै गएँ सिडिओमा। अनि सिडिओले फेरि अर्को चिठी बनाएर दियो जिल्लालाई। अनि जिल्ला भठाम गएँ, अनि जिल्लाले फेरि मलाई पनि एउटा चिठी दिएर पठायो, यो चाहिँ चौकीमा लगेर दिनु भनेर। अनि त्यो चिठी ल्याएर दिएँ। अब यो अपराधी पक्राउ गर्दैन त जिल्लाले, नम्बर चाहिँ लिएर आएको थिएँ, जहाँ गएँ नि म नम्बर चाहिँ लिएर आउँथेँ। एक हप्ता भइसक्यो पक्राउ गर्दैन। अनि मेरोबाट यहाँ टुइँ फोन आने, यी जघन्य अपराधीहरूलाई किन पक्राउ हुँदैन भनेपछि भोलिपल्ट बोलायो। अब बोलायो, गयौँ। अब मेरा पक्षका मान्छे पनि थुप्रै गएका थिए, तर त्यहाँ षड्यन्त्रकारी मान्छेहरू गएछन्, मैले थाहै पाइनँ।
पहिला तपाईँको पक्षमा तपाईँको कुरालाई साथ नदिने त्यसलाई षड्यन्त्रकारी भनेर भन्नुहुँदो रहेछ, तपाईँले दुश्मनी बनाउनु हुँदो रहेछ।
अनि यहाँ सुन्नु न, हो कि तपाईँ पनि भन्नुहुन्थ्यो, मेरो ठाउँमा भए तपाईँ पनि भन्नुहुन्थ्यो, कुरा बुझ्नु। अनि त्यहाँनिर अब कस्तो अवस्था गऱ्यो भने हामी एक घन्टा अगाडि पुग्यौँ त्यहाँ, मेरा विपक्षी एक घन्टा पछाडि पुगे। अनि उनीहरू पसे सरासर त्यो पुलिस भएको कोठामा पसे, बाहिर फेर रहेनन्। मेरा मान्छे सब बाहिर फेर थिए, हामी पनि बाहिरै थियौँ, म पनि बाहिरै थिएँ। मेरो कान्छी छोरी सानै थिए, साथमा गएकी थिएँ। अनि बाहिर त्यो ब्रेन्ची छ, त्यो जिल्ला प्रहरी कार्यालयको बाहिरपट्टि ब्रेन्ची छ, त्यो ब्रेन्चीमा आमा छोरी बस्यौँ। मेरा पक्षका मान्छे सबै अब त्यहाँ कतिन्जेल बस्ने, 2 घन्टा भइसक्यो बसेको, ती जम्मै हिँडे, चिया नास्ता खाना कता खाना सबै गए, कोही छैन त्यहाँ। अनि म एक्लै भएको बेला त्यहाँ महिला प्रहरीले के भनिन्, त्यहाँ बसिरहेको ठाउँमा गएर तपाईँ एक्लै आउनु अरे भन्दा यहाँ कानमै भनिन्। म त अब सिधा मान्छे उठेर गएँ नि, छोरी चाहिँ मेरो पछि पछि गई। अनि त्यहाँ गइसकेपछि अब त्यो कालीबहादुर आचार्य भन्छ, के भन्छ, यी दिदीकी छोरी त अर्कैसँग लागेकी थिए क्या भनेर जिस्किएको थियो भनौँ। अर्को त पुलिस बोलाएर कुटाउने हरिखत्रीले, यो त डन पो हो त डन, त्यो गाउँमा कसैले केही गर्न सक्दैन भन्छ। अर्को एउटा रक्सी चोर लाएर कुट्ने आइमी थिए फेरि उनीहरूकै पाट मलाई, अनि त्यसलाई पनि हालेको थिएँ।
कसलाई रक्सी चोर भने?
त्यो चाहिँ यसले मलाई झापडै झापडले कुटी भन्छ, त्यसलाई मैले छोकै छैन। ए राम राम, के थाहा मलाई, मलाई थाहै छैन।
रक्सी चोर्नु पनि भयो तपाईँले?
अब उनीहरूले न खान्न थिएँ म त।
रक्सी खानुहुन्थ्यो पहिला?
उहाँहरूले म अनि त्यहाँदेखि हेर्नु है, पुलिस थानामा जुटाए ढाँटे, जो मलाई कुट्ने महिला प्रहरी, ल पुलिस उहाँ जुटाइदिएको छ, जानु तपाईँ त्यहाँ भने मेयरले। त्यहाँ गए ढाँटिहालेँ। अनि ओतिर आएँ, तिनीहरू ढाँटे। अनि मेयर आउँदै रहेछ, मेयरको गाडी चाहिँ यहाँ आयो। ढाँटेपछि अब यहाँ हुँदैन भन्ने कुरा बुझेपछि म बाहिर निस्केँ, मेयरको गाडी आयो, के भयो दिदी भन्यो, ढाँटेँ। अब मलाई यही थाना र यो नगरपालिका अगाडि यही बाटोमा मार्न लगाइदेऊ, मार्न लगाइदेऊ, म अब खप्न सक्दिनँ भने मैले। अनि फेरि त्यो हरिकालीबाट त्यहाँ जुटाइदिएँ। अब मेयर उपमेयर सबै छन् त्यहाँ, त्यहाँनिर। अनि मैले म माथि गरेका उनीहरूले अन्याय पीडाहरू म त्यहाँ अलिकति दुई शब्द खोलेपछि भयो भयो भने मेयरले, अनि ए किन भयो भनेको हो त, मेरो लागि केही गरिदिन्छन् होला भने म चुप लागेँ। भरे एकछिन उपमेयर उठेर मिलापत्रमा सही गर भन्दा हप्काउँछिन्, गर्दिनँ सही, तिमीहरूको मिलापत्रमा सही गर्दिनँ। के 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 भनेर मिलापत्रमा सही गर्नु, यहाँ किन कुटायौ, के गरी यसले भनेर तिमीले सोधपुछ नगर्ने, मिलापत्रमा सही गर्नुपर्ने, गर्दिनँ भने म उठेँ हिँडी गएँ।
भनेपछि पावर लागेर तागत लगाएरै तपाईँलाई चाहिँ हेपे भन्ने तपाईँको कुरा आयो।
अनि हेपेको हो कि होइन यहाँ लु भन्नु त। त यत्रो मैले जिल्ला प्रहरी मोरङ जिल्लामा मैले यत्रो उजुरी आपत्ति गर्दा अहिलेसम्म किन पुलिस लायो, त्यो आइमाईले चाहिँ के के अपराधी काम गरी त्यो ठाउँमा बसेर भनेर सोधपुछ अहिलेसम्म किन नगरिदिएको?
तपाईँको अपराध भनेको चाहिँ बाटो बनाउनु भयो भन्ने तपाईँको कुरा।
मैले त अपराधी कामै गरेछु नि त,
अनि त्यो गर्दै गर्दाखेरि नि तपाईँले अहिले न्याय पाइन न्याय पाइन फेरि अब धेरैले के भन्छन् भने तपाईँको गाउँ छिमेकीहरूलाई नि तपाईँले कोही मेरो राम्रा मान्छे छैन सबै दुश्मन छन् भन्नुहुन्छ, अनि सबै गाउँै नराम्रो, अनि गाउँै नराम्रो तपाईँ मात्रै राम्रो हो त?
गाउँै उल्टा लगाइदिएपछि अनि त्यो पनि छानबिन होस्, त्यो पनि छानबिन होस्। म नराम्रो मान्छे हुँ भने मलाई यही ठाउँमा मारिदिउँ, म बाँच्न चाहन्न। म यो पृथ्वीमा अपराध गरेर अर्कालाई दुःख दिएर म बाँच्दिनँ, बाँच्दिनँ भगवान्, बाँच्दिनँ म, मलाई यहीँ मारिदेऊ।
दुर्गा प्रसाई किन खोज्नु भयो तपाईँले? दुर्गा प्रसाई किन खोज्नु भयो?
म दुर्गा प्रसाई खोजेको, मलाई मारिदेऊ। मैले यो शरीरमा दन दन बलेको आगोले पोलेर मलाई एकदम बदबती भइसकेको छ। किन भन्दा म आफ्नो बासमा अहिले 9-10 वर्ष भयो यहाँ बस्न नपाएको। अब घरकै मान्छे लगाइदिएछन्, ए रन्डी तैँले बाटो बनाएर यही गाउँकाले पुलिस लाएर कुटायो भने चाहिँ घर आमाको सबै यही गाउँमा लगेर खुवाएको छ। उहिले पनि मेरो बास घाँस मेटाउने यही हो। मैले यो पापीको सन्तान पाल्ने भएर गाउँकोले पनि मलाई सबै पुलिस लाएर कुट्दा कुट्दा पार्यो। अहिले मेरो छोरो पनि मसँग सम्पर्कमा छैन। आखिर मेरो कोही रहेन त, न माइती न मामली न मेरो घर न मेरो कोही, किन यसो गर्यो भनेर मलाई कसैले पनि सोधपुछ गरिदिएनन्। मलाई बाँच्नु पनि छैन, मलाई बरु मारिदिउन् सबै भर, सबै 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 भर, नेता पुलिस गाउँ घर गाउँ मेरो आफन्त माइती सबै भर मारिदिउन्।
म खप्नै सकिनँ। मलाई सबै छाउरीको पनि भन्छन्, भालुरन्डी भन्छन्, चोर्नी भन्छन्, बाउलाई भन्छन् यो गाउँमा। अनि मेरो बुढो चाहिँ त चोर्नी नभए बाउलाई छाउरीको नदिए गाउँकाले भन्छन् भनेर आएर कुट्दै मार्दै फाल्दै मार्दै फाल्दै गरे। अब कसका लागि बाँच्नु म? मेरो कोही छैन, कोही छैन। मसँग एक रुपियाँ पैसा पनि छैन। मैले कमाएको मेरा छोराछोरी पाल्न पनि पुगेन। मैले मागेर लुगा लगाएर भागेर ज्यान बचाएर मैले छोराछोरी पालेँ, पालिसक्न पनि पाइनँ, पुलिस लगाइहालेँ।
अहिले दुर्गा प्रसाई खोज्दै हुनुहुन्छ तपाईँ?
म दुर्गा प्रसाई खोज्दैछु।
दुर्गा प्रसाई चाहिँ न्याय दिन्छ लाग्छ तपाईँलाई?
अब हेरौँ, दिए दिउँ नदिए मारिदिउँ।
अनि तपाईँ त अनि घर पनि बस्नुहुन्न रहेछ, यत्रो तपाईँको घर रहेछ।
अनि गाउँभरि मेरो के अरे घर बसिन भन्ने नभएका आरोप सबै गाउँभरि फैलाउँदै हिँड्ने मेरो श्रीमान।
यो यस्तो होइन, तपाईँको घर परिवारमा श्रीमान श्रीमतीको झगडा, श्रीमान श्रीमतीको दुश्मनी गर्नुभयो, आज राम्रो छैन सम्बन्ध, अनि गाउँैसँग सबैलाई तपाईँले आरोप लगाएको पनि भन्दो रहेछ नि त तपाईँलाई त नि, त्यस्तो होइन?
अब ठिक छ, मैले उनीहरूमाथि अपराध गरेँ भने मैले भनिसकेँ, प्रभु तपाईँ पनि आमाले जन्माएको छोरो होला, आमाकै दुध खाएको होला, सत्यको पछि न्याय गर्नु। मैले यो ठाउँमा बसेर यी गाउँलेहरूको के अपराध गरेँ, मेरो अगाडि आएर बताइदिउन्। अन्तिम इच्छा मेरो यही छ प्रभु।
अहिले त तपाईँ कहाँ बस्नुहुन्छ? घर बस्नुहुन्न?
अहिले म 9-10 वर्ष भयो यतातिर भन्दा म धेरै उतै विराटनगर, इटेरी, बिलबारी, लेटाङ यस्तै बस्थेँ। मेरो उतै छन् आफ्ना मान्छे। यो गाउँतिर बस्दा जहाँ बस्यो त्यहीँ गएर कुट्ने मेरो श्रीमानले। मेरो बुइनी गाउँमा यहाँ तल छ काठमाडौँ, यत्रो ढुङ्गाले हानेर यहाँ। अनि त्यो दिन मेरो टाउकामा लागेको थियो भने उहीँबाट बेरै बुइनी घरबाट लास उठाउनु पर्थ्यो। तर त्यहाँबाट बल्ल बल्ल बामे सर्दै फेरि अर्को गाउँमा गएर बसेँ। आज बसिरहेको घरमा पनि चुलेसी लिएर गएर काट्न खोजेको, त्यो घरको भाइले छुट्यायो।
आज तपाईँको ल ठिक छ, अहिले हामीलाई बोलाउनु भयो होइन, हामी आयौँ। तपाईँको अन्तिम कुरा चाहिँ के हो खासमा? किन बोलाउनु भएको थियो? म पीडित भएँ भन्नुभयो, सुन्यो तपाईँको बाटोको विवाद रहेछ, बाटोको विवाद रहेछ।
होइन, मैले भनेँ, बिन्ती बिसाएँ मैले। मेरो अन्तिम इच्छा मेरो के छ भने मैले यो गाउँमा बसेर के अपराध गरेँ, त्यो अपराध गरेको कुरा चाहिँ सबै यही गाउँको मान्छेहरू बसेर सबै मेरो मेयर के अरे वडा अध्यक्ष सबै बसुन्, थाना चौकी सबै बसुन् र
न्यायिक समिति छ नि त नगरमा, तपाईँ जाँदा हुन्थ्यो
ती सबै बसुन्, यही ठाउँमा बसुन्। किनभने यही गाउँको मान्छेहरू आएर यही घरमा पनि कुटेका छन् होइन। देख्नेका आँखा नफुटुन्, सुन्नेका कान पनि बहिरा नहुन्। अहिले वडा अध्यक्ष के भन्दैछन् भने म कान सुन्दिनँ आँखा देख्दिनँ भन्दै हुनुहुन्छ। अब त्यस्तो कान नसुन्ने आँखा नदेख्ने वडा अध्यक्षले हाम्रो सेवा के गर्लान् कि या नगर गर्लान् या नगर्लान्। अब अरूको कुरा सुन्ने तर मेरो कुरा नसुन्ने, अरूलाई चाहिँ पुलिस नलाउने, मलाई चाहिँ पुलिस लाउने, यही गर्न भोट दिएर जिताएको हामीले।
तपाईँ जाँदा होला नि त।
मिलापत्र गर्न त क्या भनेर गर्नु? जब तिनीहरूले पुलिस लाए मेरो ज्यान धन सुरक्षा छैन, सब मेरो घर ध्वस्त ध्वस्त नष्ट भएको छ।
खतरा तपाईँलाई कोबाट खतरा छ?
यहाँ छोराछोरीको पढाइ ध्वस्त, ज्यानधन ध्वस्त, सबै नष्ट खरानी उडेको छ।
खतरा चाहिँ कोबाट छ तपाईँलाई?
यहाँ मेरो क्रिया गरे सबै लुगाफाटा डढाइदिए, क्रिया गरेको ठाउँ। अब यहाँ म त बस्दिनँ, म त यो क्रिया गरेको ठाउँमा मेरो क्रिया पनि गरेको छ। यहाँ मेरा सम्पूर्ण लुगा सब डढाइदिएको छ। यहाँ मेरा चुरापत्ते खोलेर डाम्राबेटा चौकीमा कुटेर म चुरापत्ते पनि लाउँदिनँ, अब रातो पनि लाउँदिनँ।
अनि अब यस्तो तपाईँ अनि अब न्यायिक समितिमा गएर तपाईँको खास तपाईँले मानेको चाहिँ फल्नाले तपाईँले कसलाई चाहिँ दोष दिनुभएको त नि?
अबदेखि जानी बुझिकन यहाँ घरका गाउँका पुलिस सबै लगाइदिए। अब यहाँ नि
दोष चाहिँ तपाईँले खालि हरिलाई लगाउनुहुन्छ।
हरि र कालीबहादुर हुन् मेन जरो, यिनीहरूले पुलिस लगाएको थिएन भने यस्तो ध्वस्त हुन्थेन। कुरा चाहिँ राम्रो
त्यतिखेरको समस्या त त्यतिखेर थिएन, अब त सकिसकेछ त त्यो कुरा त नि।
कुरा सकिया छैन। त्यही कुराले गर्दा आजसम्म मैले शास्ति भोग्नु परिरहेको छ।
कसले शास्ति दियो तपाईँलाई?
घर गाउँका मान्छेले कति शास्ति भोग्नु पर्यो।
अझै शास्ति दिन्छन्? के भन्छन् तपाईँ? आएर आज त फेरि तपाईँ आउनु भएको छ, म पनि आज केही भनेन त तपाईँलाई, घरमा आउनु भएको श्रीमान।
अब तपाईँ उता पछि जानु त, ओइ ती मान्छे लिएर किन आएको यहाँ? अस्ति वडा अध्यक्ष लिएर आएको थिएँ मङ्सिरमा, 2-3 महिना मुस्किलले खटेर बसेँ। राति जङ्गल जङ्गलको बास, दिनमा उज्यालो भएपछि आयो अनि पकायो खुवायो, राति परेपछि अ रन्डी त वडा अध्यक्ष लिएर आउने बित्तिकै वडा अध्यक्ष उता पछाडि पुगे बित्तिकै के भन्यो, अ रन्डी त वडा अध्यक्ष लिएर आउने
ठिक छ, तपाईँको श्रीमान श्रीमतीको झगडा रहेछ होइन समस्या, अनि श्रीमान श्रीमतीको बेमेल भएको कुराले गर्दाखेरि चाहिँ तपाईँले बाटो बनाएको त राम्रो भयो त, सबैले बाटो माडी
श्रीमा होइन, ए बाटो बनाएको कारणले पुलिस लायो त। अनि
राम्रो भइरहेको रहेछ। अब हरि हरि के अरे तपाईँले भनेको मान्छेको नाम?
पुलिसले किन लायो मेरो घरमा? 2-3 वर्षसम्म पुलिस लाउनु यी गाउँका मान्छेको क्या नोक्सान गरे?
तपाईँलाई किन लाग्यो त पुलिस चाहिँ भन्दाखेरि बाटो बनाएकोमा तपाईँले जग्गा बनाएको उहाँहरूको गएर हो कि के भनेर अरे त?
होइन होइन होइन, जग्गा उहाँहरूको गएको छैन, यो 40 फुटे सरकारी बाटो हो। यहाँ कसैको जग्गा तलमाथि भएको छैन, त्यो पहिला जस्तो थियो त्यस्तै बनाए मात्रै हो। बिचमा माटो हाल्यौँ, त्यसपछि ग्राभलिङ गऱ्यौँ होइन, गहिरो थियो।
भनेपछि अहिले तपाईँको कुरा भनेको चाहिँ मलाई किन हेप्छन् गाउँलेले भन्ने तपाईँलाई टेन्सन थियो।
र श्रीमानले किन मलाई हेप्छ, किन घरिघरि खानु दिएन, मलाई किन बस्दैन भन्ने हो।
यहाँ के छ भने आफूले पसिना बगाएर खाँदा कसैको गाली कुटाइ चाहिँ खानु नपरोस्।
त्यही हो तपाईँको ठुलो समस्या त रहेनछ त नि।
म समस्या यहाँ कति छ नि, यो घरभित्र ज्यान उहिले मर्छ नि,
होइन, श्रीमान श्रीमतीको समस्या रहेछ, तर गाउँलेले त तपाईँलाई केही गर्दैन रहेछ नि त। अहिले तपाईँको त्यो सोच मात्रै अहिले आउँदा गाउँलेकै अगाडिबाट हामी आयौँ, अहिले पनि तपाईँ घरमै हुनुहुन्छ।
किन गर्दैन? होइन, यस्तो अब कस्तो भने नि, अब गाउँलेहरूले 2-3 वर्षसम्म पुलिस लाएर कुटाए, अनि उनीहरू चाहिँ अब थन्किए भनौँ न।
ठिक छ, अब तपाईँ कुरा सुनियो कि तपाईँले साह्रै दुर्गा प्रसाई दुर्गा प्रसाई भन्नुभयो, किन दुर्गा प्रसाई चाहिँ भन्नुभयो अब भन्नु न?
अब त्यो नम्बर दिनु
किन दुर्गा प्रसाईलाई के भन्ने तपाईँ?
भन्ने कुरा छ।
यहीँ उहाँले भिडियो हेर्नुहुन्छ, भन्नुहोस्।
अब उहाँले चाहिँ दुखी पीडितको लागि दिनदुखीको सेवा गरिरहेको भएर मैले उहाँलाई आफ्नो दुःख पीडा बिसाउन खोजेको हो, उहाँसँगै भेटेर कुरा गर्ने हो।